महोत्तरीको बर्दिबास नगरपालिका वडा नम्बर ६ ले आफ्नो वडाभित्र उमेर नपुगी हुने विवाहलाई शनिबारदेखि बन्देज लगाएको छ। बर्दिबास नगरपालिकाको आयोजना, सेभ the चिल्ड्रेनको आर्थिक सहयोग तथा सिडिएएफएनको सहकार्यमा वडाभित्रको 20 वर्ष उमेर नपुगेका बालबालिकालाई विवाह गर्न नदिने उद्देश्यले उक्त वडालाई बाल बिवाह मुक्त वडा घोषणा गरिएको सो वडाका अध्यक्ष पदमबहादुर आले भन्छन्।
समृद्धि समाजको गन्तव्य बाल विवाह मुक्त वडा घोषणा पत्र 2081 बर्दिबास नगरपालिका वडा नम्बर 6 बाल विवाह मुक्त घोषणा पत्र घोषणा गर्दछु। बर्दिबास नगरपालिका वडा नम्बर 6 को कार्यालय सेभ the children सामुदायिक विकास तथा पैरवी मञ्च नेपालको सहयोगमा र सहकार्यमा बाल विवाह मुक्त क्षेत्र घोषणा कार्यविधि 2081 बमोजिमको विभिन्न जनचेतनामूलक कार्यक्रम गरी यस वडाको पूर्व मिथिला नगरपालिका र बटेश्वर गाउँपालिकाको सिमानामा, पश्चिम बर्दिबास नगरपालिका वडा नम्बर 2 र 8 को सिमाना, उत्तरमा मिथिला नगरपालिका र बर्दिबास नगरपालिका वडा नम्बर 14 र 2 को सिमाना, दक्षिणमा बर्दिबास नगरपालिका वडा नम्बर 7 को क्षेत्र बाहेक बर्दिबास नगरपालिका वडा नम्बर 6 को सिमाना भित्र क्षेत्रलाई आज मिति 2081 साल माघ 19 गतेका दिन 1 फेब्रुअरी 2025 शनिबारका दिन बाल विवाह मुक्त घोषणा गर्दछौँ।
वडाका स्थानीयले उमेर नपुगी छोराछोरीको गरिदिने विवाहलाई वडा हुँदै नगरले बन्देज गर्ने निर्णयको कार्यान्वयन गर्न नगर प्रमुख प्रहलाद कुमार छेत्री, प्रमुख प्रशासकीय अधिकृत राममणि अधिकारी सहितका टोली बिहिबार वडाको घर घर दैलोसम्मै पुगेर बुझाउन सक्नु सम्पूर्ण वडावासीका लागि फलदायी भएको स्थानीयको भनाइ छ। बर्दिबास नगरपालिकाभित्र बाल विवाहको अन्त्य गर्न नगरपालिकाका मेयर प्रहलाद कुमार छेत्रीले 2080 चैत महिनामा मुसहर समुदायभित्रका बाल विवाह रोक्न 50,000 पुरस्कार स्वरूप घोषणा गरेको हुनाले समेत कार्यान्वयनको पक्षलाई ठोस किसिमले लैजानु पर्ने बर्दिबास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राममणि अधिकारी भन्छन्।
बर्दिबास नगरपालिकालाई बाल विवाह मुक्त नगर बनाउने अभियानमा 9वटा वडा त पहिले नै भइसकेका थिए, अब वडा नम्बर 6 दशौँ भएको छ। अब हामी गन्तव्यको धेरै नजिक आइसकेका छौँ। अब 4वटा वडा बाँकी छ। त्यसपछि सम्भवतः महोत्तरी जिल्लाकै बर्दिवास नगरपालिका चाहिँ बाल विवाह मुक्त पहिलो नगरपालिका हुनेछ। त्यसको लागि हामीले अलिक काम अगाडि बढाउनु पर्नेछ। साह्रै राम्रो नाराका साथ आज यस बाल विवाह मुक्त वडा घोषणा कार्यक्रम यहाँ सञ्चालन गरिँदैछ। सानै छु बढ्न देऊ, विवाह होइन पढ्न देऊ, त्यस्तै बाल विवाहको अन्त्य, समृद्ध समाज हाम्रो गन्तव्य, नगरौँ विवाहका कुरा जबसम्म हुँदैन 20 वर्ष पुरा भन्ने साह्रै राम्रो राम्रो नाराहरूको साथ आज यस कार्यक्रम सञ्चालन भइरहेको छ। र हामी बर्दिवास नगरपालिकाको वडा नम्बर 6लाई बाल विवाह मुक्त वडा घोषणा गर्न गइरहेका छौँ। यो साह्रै खुसीको कुरो हो। तर बाल विवाह मुक्त वडा घोषणा गर्दै गर्दाखेरि अब यो वडा बाल विवाह मुक्त भयो भनेर बस्ने अवस्था भने हुँदैन। बाल विवाह मुक्त वडा घोषणा गरिसकेपछि जति हामीले वडा घोषणा गर्नको लागि चाहिँ हामीले अभ्यासहरू गऱ्यौँ, परिश्रम गऱ्यौँ, त्यति नै अब वडा घोषणा गरिसकेपछि जिम्मेवारीहरू थपिएर जान्छ। यसमा सम्पूर्ण सरकारवालाहरूको आफ्नो तर्फबाट भूमिका हुन्छ। सर्वप्रथम त अभिभावकको भूमिका हुन्छ। अभिभावकहरूले तिनवटा कुरा चाहिँ विशेष गरी अब ख्याल गर्नुपर्दछ। सर्वप्रथम त 20 वर्ष पुरा नभइकन आफ्नो बालबच्चाहरूको बिहे गर्दिन भनेर प्रतिबद्धता जुन हामीले प्रतिबद्धता गरिसकेका छौँ त्यसलाई व्यवहारमा उतार्नु पर्दछ। 20 वर्ष नभइकन बिहे नै गर्नु हुँदैन। र दोस्रो कुरा, पढाइ लेखाइ गरेर आफ्नो खुट्टामा उभिने भइसकेपछि मात्रै अनि विवाह गर्नुपर्दछ। राम्रो केटाको अथवा केटीको कुरा आयो भन्दैमा बिहे गर्नु भएन। यो प्रतिबद्धता चाहिँ हजुरहरूले यहीँबाट पनि गर्नुपर्दछ र विगतमा पनि गरिसक्नु भएको छ। अभिभावकले आफ्नो तर्फबाट 20 वर्ष पुरा नभइकन बिहे गर्दिनँ र गर्न पनि दिन्न भन्ने अठोट राख्नुपर्दछ। दोस्रो भूमिका भनेको हाम्रो गाउँ समाजको हुन्छ। गाउँ समाज भनेको छिमेकी, इष्टमित्र, तपाईँ हामी सबै हामी गाउँ समाज हो।
गाउँ समाजले पनि तिनवटा कुरा गर्नुपर्दछ। सर्वप्रथम त यदि हाम्रो गाउँमा बाल विवाह हुँदैछ भन्ने हामीले थाहा पायौँ भने त्यो परिवारलाई गएर चाहिँ गर्नु हुँदैन है भनेर सम्झाउनु पर्दछ पहिलो चरणमा। अब सम्झाउँदा पनि मानेन भने के भन्ने जस्ता कुराहरू हुन्छन्। त्यति गर्दा पनि भएन भने हामीले नजिकैको वडामा अथवा नगरपालिकामा, प्रहरी कार्यालयहरूमा यो विषयमा चाहिँ जानकारी गराउनु पर्दछ, यसरी बाल विवाह हुँदैछ है भनेर। र अर्को कुरा के गर्नुपर्छ तेस्रो कुरा भन्दाखेरि त्यस्तो किसिमको विवाह, बाल विवाह हुँदैछ भन्ने थाहा पाइसकेपछि हामी त्यो विवाहमा सरिक हुन जानु हुँदैन। त्यहाँ भोज खान पनि नजाने, आशीर्वाद दिन पनि नजाने, एक किसिमले हामीले त्यो विवाह बहिष्कार गऱ्यौँ भन्ने गर्नुपर्दछ। यो तिनवटा काम चाहिँ हामीले आजैदेखि गर्नुपर्छ यदि बाल विवाह हुँदैछ भनेदेखि। अब अर्को भूमिका, महत्त्वपूर्ण भूमिका हुन्छ हाम्रो बाल क्लबहरू हुन्छन्। वडामा वडा बाल क्लब र वडा बाल सञ्जालहरू रहेका छन्। वडा बाल क्लब र वडा बाल सञ्जालहरूले बाल विवाह घोषणा गर्न जति भूमिका खेल्नु भएको छ, अबका दिनहरूमा पनि उहाँहरूको भूमिका त्यतिकै हुन्छ। उहाँहरूले आफ्नो अभिभावकहरूलाई र आफ्नो साथीका अभिभावकहरूलाई बाल विवाह गर्नु हुँदैन भनेर सम्झाउनु पर्दछ। त्यस्तै आफ्नो गाउँठाउँमा त्यस्ता किसिमका यस्तै किसिमको कार्यक्रमहरूबाट सन्देश दिनुपर्दछ र चाहिँ बाल विवाह गर्नु हुँदैन भनेर चाहिँ उहाँहरूले कतै बाल विवाह हुँदैछ भने चाहिँ बाल क्लबका साथीहरू चाहिँ गएर त्यो बाल विवाह रोक्न चाहिँ उहाँहरू जानुपर्दछ। त्यस्तै अब अर्को महत्त्वपूर्ण भूमिका कसको हुन्छ त भन्दाखेरि समाजमा अलिकति राजनीतिक कर्मीहरूको पनि धेरै ठुलो भूमिका हुन्छ। राजनीतिक कर्मीहरूले बाल विवाह गर्नु हुँदैन भनेर सम्झाउने हुन्छ, प्रहरीहरूलाई खबर गर्ने हुन्छ, अथवा त्यो विवाह बहिष्कार गर्ने त हुन्छ। अर्को एउटा महत्त्वपूर्ण भूमिका के हुन्छ भन्दाखेरि यो नजिकको मान्छे, यो मेरो मान्छे भनेर चाहिँ अबदेखि अब के कहिले पनि यो हामीले के भन्दाखेरि त्यस्तो कारवाही गरेको छ भने फोन गरिदिने अथवा उसलाई छोडिदिनु पर्यो भन्ने यस्तो सोच खोज भन्ने यस्तो किसिमबाट अब हामी जानै हुँदैन। बाल विवाहको हकमा चाहिँ एकदम निर्मम भएर यो को हो यो को होइन भनेर छुट्याउनु भएन कि बाल विवाह देखियो भनेदेखि चाहिँ अब त्यसमा कसैलाई फोन गर्ने, सोच लाउने भने कि यो कानुनी अपराध हो भन्ने हिसाबले चाहिँ अघि बढ्नु पर्दछ। त्यस्तै अर्को भूमिका हुन्छ हाम्रो समाजमा विवाह गराउनको लागि भूमिका खेल्ने लमी भनिन्छ, लमी, पुरोहित, यस्तै यस्तै नामहरू हुन्छ। हो, उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अब उहाँहरूले बाल विवाह, एक त बाल विवाह हुने किसिमले यो कुरा ल्याउने, विवाहको केटापछि केटीपछिको कुरा ल्याउने त गर्दै गर्नु भएन। त्यस्तो किसिमको विवाह यदि समाजमा हुँदैछ भने पुरोहितले गएर त्यहाँ त्यो विवाह नै नगराउने, लमीहरूले गएर त्यस्तो किसिमको चाहिँ कामै नगर्ने ती गर्नुपर्दछ उहाँहरूले बाल विवाह हुने हकमा। त्यस कारणले विवाह हुँदैछ भनेदेखि उमेर कति हो भन्ने कुरो जानेर यदि त्यो 20 वर्षभन्दा तल छ भनेदेखि चाहिँ यो मैले बिहे गर्न गराउन सक्दिनँ भन्ने हिसाबले चाहिँ भन्नुपर्दछ। त्यस्तै अब भूमिका भनेको अब वडाको पनि आफ्नै किसिमको भूमिका हुन्छ बाल विवाह नगराउनको लागि, नगरपालिकाको पनि त्यस्तै हुन्छ, त्यस्तै हाम्रो समाजमा रहेको चाहिँ प्रहरी कार्यालयको हुन्छ, त्यस्तै समाजमा विभिन्न सङ्घ संस्थाहरू हुन्छन्, सहकारी संस्था हुन्छ, आमा समूह हुन्छ, विभिन्न उपभोक्ता समूहहरू हुन्छ। यी सबै समूहहरूको चाहिँ आफ्नो ढङ्गको भूमिका रहेको हुन्छ। अबका दिनहरूमा उहाँहरूले चाहिँ बाल विवाह गर्न गराउनु हुँदैन र बाल विवाह हुँदैछ भने त्यसमा सहभागी हुनु हुँदैन भन्ने अठोटका साथ अघि बढ्नु पर्दछ। अब यस बाल विवाह मुक्त वडा घोषणा, 6 नम्बर वडालाई बाल विवाह मुक्त वडा घोषणा गर्ने क्रममा अहोरात्र खटिएर आफ्नो योगदान गर्नुहुने, सम्पूर्ण सम्मान प्राप्त गर्नुहुने व्यक्तिहरू, त्यस्तै हाम्रो नगरपालिकाबाट चाहिँ महिला बालबालिका शाखाबाट खटिनुभएका म्याडमहरू, अनि त्यस्तै वडा बाल अधिकार समिति, बाल क्लबका भाइ बहिनीहरू, त्यस्तै हाम्रो यस कार्यक्रमलाई सहयोग गर्ने, सहकार्य गर्ने पैरवी मञ्च नेपाल संस्था, त्यस्तै यस कार्यक्रममा सहयोग गर्ने बुद्धिजीवीहरू र सम्पूर्ण गाउँ समाजका व्यक्तिहरू सबैजनालाई यस बर्दिबास नगरपालिकाको वडा नम्बर 6 लाई बाल विवाह मुक्त वडा घोषणा गर्नको लागि सहयोग गरिदिनु भएकोमा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद।
धार्मिक सामाजिक मान्यता तथा चेतनाको अभावमा समेत हुँदै आएको बालविवाहले बाल बालिकाको स्वास्थ्य, शिक्षा, मनोविज्ञानमा समेत असर पर्ने भएकाले बालविवाह नगर्न नगराउन आग्रह गर्छन् नगरपालिकाका नगर प्रमुख प्रहलाद कुमार छेत्री।
बर्दिबास नगरपालिकामा चाहिँ 6 नम्बर वार्ड, 7 नम्बर ward, 9 नम्बर ward र 12 नम्बर र 13 नम्बर वार्ड यी वार्डहरू चाहिँ बाँकी थिए। प्राय बाल बिहा हुने वार्ड चाहिँ यी वार्डहरू थिए। पहिले हामीले प्राथमिकता साथ यी वार्डलाई गर्नुपर्ने थियो, तर म यो स्थानीय प्रमुख भएर आउनुभन्दा अगाडि नै केही वार्डहरू मास्तिर वार्ड भएकोले हुँदाखेरि त्यो क्रमशः मास्तिरबाट सकिने क्रममा आउँदाखेरि आज हामी यो वार्डमा आइपुगेको छौँ। यो पछाडि अब 7 नम्बर जान्छौँ, 7 नम्बर 9 नम्बर, 9 नम्बर पछाडि 12 नम्बर 13 नम्बर गएर यी कार्यक्रमहरू सकिएपछि हामीले चाहिँ अनि बर्दिबास नगरपालिकाभित्र सम्पूर्ण वार्डमा चाहिँ बाल विवाह घोषणा गरिसकेपछि अनि बर्दिबास नगरपालिका चाहिँ मध्य प्रदेशको दोस्रो नगरपालिका हामी हुन पुग्छौँ। हामी अहिले पहिलो हुन सकेनौँ, तर दोस्रो हुनको लागि हामी प्रयास गर्दैछौँ। बर्दिवास नगरपालिकाले हाम्रो बर्दिवास नगरपालिका बाल विवाह मुक्त घोषणा गर्न सफल भयो भने हामी मध्य प्रदेशको दोस्रो स्थानमा आउनेछौँ र सम्भवतः यो महोत्तरी जिल्लाको हामी पहिलो नै नगरपालिका हुन्छौँ। यसको लागि तपाईँ हामी सबैजनाको सहयोगको खाँचो छ। यो बर्दिवास नगरपालिकाले मात्रै चाहिँ यो लगाएर यो तपाईँहरूको साथ सहयोग भएन भने यो बाल विवाह मुक्त घोषणा हुन सक्दैन। यसको लागि तपाईँहरू सम्पूर्णको साथ सहयोग हुन जरुरी छ। विशेष गरेर चाहिँ यो हाम्रो यो नगरपालिकामा चाहिँ बाल विवाह हुने यो तलतिर बढी चाहिँ हुने चलन बढी छ, तर यसले असरहरू चाहिँ हामीले बुझ्न जरुरी छ। नेपाल सरकारले एउटा नागरिकता बनाउने एउटा हद दिएको छ। नागरिकता बनाउनु उमेर 16 वर्ष तोकेको छ। 16 वर्षभन्दा अगाडिको कसै व्यक्तिले पनि नागरिकता पाउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि नेपाल सरकारले ल्याएको बाल विवाहलाई चाहिँ मान्नुपर्छ। मान्छेले बाल विवाह गर्न चाहिँ कमसेकम 20 वर्ष उमेर कटेको हुनुपर्छ भन्ने नेपाल सरकारले कानुन बनाएको छ। त्यो कानुनलाई तपाईँ हामी सबैले पालना गर्नुपर्छ। त्यो कानुनको पालना नगर्दाखेरि भोलि तपाईँ हामीमा समाजमा चाहिँ विभिन्न समस्याहरू सिर्जित हुनसक्छ। त्यो समस्याकोबाट उन्मुक्ति पाउनको लागि, समस्या आउन नदिनको लागि चाहिँ हामीले 20 वर्ष पुगेपछि मात्रै बिहे गर्नुपर्दछ भन्ने कुरा चाहिँ म यहाँ सबलाई राख्न चाहन्छु। यो 20 वर्ष नपुगी बिहे गर्नलाई के के हानि हुन्छ त? तपाईँहरूको पहिलो कुरो चाहिँ तपाईँहरूको बालबच्चा, जुन बालबच्चाको बिहे तपाईँ 20 वर्ष नपुगी गर्नुहुन्छ त्यसको स्वास्थ्य अवस्था एकदम, स्वास्थ्य र मानसिक दुईटै अवस्था एकदम कमजोर हुन्छ र त्यो 20 वर्ष नपुगिकन निक्ले जन्मेको बच्चाहरूको पनि अवस्था एकदम कमजोर हुन्छ। त्यसकारण जुन बच्चा चाहिँ 20 वर्ष उमेर बढिसकेपछि बिहे गर्छौँ त्यसको अवस्था चाहिँ एकदम राम्रो हुन्छ र आमा र बच्चा दुईटैको बच्चा अवस्था राम्रो रहन्छ। त्यस कारणले पनि स्वास्थ्य र मानसिक स्थिति ठिक गर्नको लागि पनि हामीले उमेर पुगेपछि मात्रै बिहे गर्नुपर्छ भन्ने कुरा हामी सबैले चाहिँ ख्याल राख्नुपर्छ भन्ने कुरा यहाँहरूलाई म आग्रह पनि गर्न चाहन्छु। अर्को कुरा, उमेर नपुगिकन बिहा गरिदिन्छौँ अनि समस्या आउँछ। तपाईँहरूको चाहिँ अनि नागरिकता नबन्ने, त्यहाँबाट आएर बिहे दर्ता नहुने, नागरिकता नपुगिकन बिहे दर्ता हुँदैन, बिहे दर्ता गर्नु जाँदा तपाईँको समस्या, पछि झैझगडा हुने, तपाईँ गाउँको पहिले मिलेर बिहे हुन्छ, पछि तपाईँहरूको सम्धि सम्धि तपाईँहरूको आफ्नै कुटुम्बमा झगडा हुन्छ। झगडा भएपछि तपाईँहरू छुटपुर्ता गर्ने भन्नुहुन्छ, ए ओकरा घरमा नै जाबे, अब हाम्रा छुटेकै बैठे पर्थ्यो, किन हुँदै हाम्रा केही मिलादियो त कानुनमा हिसाब सबका चाहिँ मुद्दा लडाइ पर्थ्यो। त मुद्दा लडाइ जाए त आँ सबको त उमेर नपुगेलाई त आँखै उल्टो कानुन थुन्दै थिए। तब यही खातिर में आँ सब कानून के हिसाब से जुन अधिकार दिए गए वो अधिकार से आँ सब वंचित रहे। वही खातिर जना के होते कि उमेर पुग्ने का बाद ही बिहा शादी गरौँ, नहीं तो कानून में से जना कानून नहीं मानवे उनाइ से हमरा सबके तकलीफ होते। वही खातिर से आँ सबके हम आग्रह करै छी जना होते उमेर पुगला के बाद में शादी करम में ठीक रहते। यी सब समस्याहरू हुँदा हुँदै हामीहरूले चाहिँ थाहा पाउँदै पाउँदै हामीले बाल बिहा चाहिँ गर्नु हुँदैन। हाम्रो यो धेरै ठाउँमा चाहिँ हामी तपाईँ हाम्रो चाहिँ बिहे भएको छ। बिहे भइसके पछाडि हामीले धेरै पञ्चायती छलफलहरू गरेका छौँ। त्यो बिहे गरिदिएर चाहिँ धेरै जसो चाहिँ जाने, अनि त्यहाँबाट श्रीमान विदेश जाने, श्रीमान विदेश गइसके पछाडि श्रीमती छोरीहरू घरमा नबस्ने, अनि तपाईँहरू चाहिँ आउने होइन मेयर साहब हाम्रा त अब यो बिहे त गर्दैले अब घरमा बेटी बैठेर नमनाएपछि अब त छुट्याएकै राखे पर्थ्यो। त कानुनमा त फेरि उमेर पुगेको हुँदैन, फेरि समस्या रहन्छ। त्यसकारण तपाईँहरू सबलाई हामी अनुरोध गर्दछौँ, यो बाल बिहा मुक्त गर्दाखेरि चाहिँ हामीलाई धेरै फाइदा छ। तपाईँहरूको दहेज प्रथा पनि तपाईँहरूको अन्त हुन्छ। तपाईँहरूले दिनको जुन भोलि पर्सि छोड्नु पर्ने हुन्छ, यो दहेज प्रथाको पनि हामीले समयमा उमेर पुगेर बिहे गर्ने बानी बसाल्यौँ भने, कानुनको पालना गऱ्यौँ भने हामीले दहेज दिनै पर्दैन। हाम्रो छोरीलाई पक्कै पनि राम्रो केटालाई मन परेको हुन्छ, तर केटा बाउले दहेज मगाएर अड्काइरहेको हुन्छ। त्यसकारण उमेर पुग्ने हद पुगिसके पछाडि केटी आफैले भन्छ, केटालाई के उमेर पुगिसकेको छ, त्यो बुवाले दहेज धेरै माग्छ, म बिहे गर्दिनँ भनेपछि मन परेको केटाले बाउलाई गएर भन्छ, अब दहेज बाबु दहेज त आ ले लु, हम नलेबे, हम त लड्की से शादी करबे, आ करबे त ठिकै, नहीं त हम त अपना लड्का सबले ले जाके ओकरा लड़की शादी करे भनेपछि त केटा बाध्य भएर केटाको बाप आ सबके बिना दहेजको शादी गरेको राजी हुन्थ्यो। यही खातिर यी सब कुरा जानेर पनि यो समयमा उमेर नपुगिकन बिहे गर्नु हुँदैन भन्ने कुरा यहाँहरू सबलाई अनुरोध गर्दै बर्दिबास नगरपालिकाको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट तपाईँहरूलाई यो बाल विवाह मुक्त गराउनको लागि तपाईँहरूले खोजेको बखतमा, तपाईँहरूले सोधेको बखतमा म बर्दिबास नगरपालिका जहिले पनि तपाईँहरूको साथमा रहने कुरा प्रतिबद्धता गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
बर्दिबास नगरपालिकाका 14वटा वडा मध्ये यसअघि नै 9वटा वडालाई बाल बिवाह मुक्त वडा घोषणा गरिएको नगरपालिकाले जनाएको छ। यसै क्रममा नगरपालिका र सेभ the चिल्ड्रेनले सन् 2023मा वडा नम्बर 6मा गरेको सर्वेक्षणको आधारमा सो वडाभित्र 60 जना विवाहित मध्ये 7 जनाको बालविवाह भएको तथ्याङ्क रहेको बताइएको छ। बालविवाहको अवस्थालाई शून्यमा झार्न स्थानीय सरकारले बालविवाह सम्बन्धी रणनीति जारी गर्दै बाल संरक्षण नीति लागू गरेर बाल बिवाह मुक्त अभियान सञ्चालन निर्देशिका बनाई कार्यान्वयनको दिशामा अघि बढाउन बाल अधिकार बाल संरक्षण समिति, पालिका, वडा र विद्यालय स्तरमा क्रियाशील रहेका बाल क्लबहरूले परिणाममुखी काम गर्न आवश्यक देखिएको छ। आज्ञा खबरका लागि निकेश खनाल, बर्दिबास, महोत्तरी।